हम अहाँ सबके बात बुझै छी कुछ कुछ, लेकिन एखनै मैथिली, भोजपुरी, बज्जिका वा थारू भाषा में धारा प्रवाह ईमानदारी से कहती बाजी नहीं सकता। लेकिन आज हम अहाँ सबसे प्रतिज्ञा करै छी, जल्दी यही मन से हम अहाँ सबसे अहाँ के भाषा, अहाँ के शब्द, अहाँ के लय में बात करब। ठीक छी? ठीक बानी? सभापति जी, मञ्चासीन सबै नेतागण, यहाँ उपस्थित सबै बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, भएको साथीहरूलाई फेरि एकपटक जय नेपालको नमन। राजा जनकले कुनै बेला यही ठाउँमा एउटा घोषणा गर्नुभयो, जसले शिवधनुष उठाउन सक्छ, टाका लाउन सक्छ, उसँग मात्रै सीतामाईको विवाह हुन सक्छ। एक से एक राजाहरू आए, उठाउन सकेन, सीतामाईको विवाह नहुने भयो। दरबारका सबै आत्तिए। राजा जनकलाई उनले भन्न थाले, महाराज, तपाईँ महाराज हो, नियम बदलिदिनुहोस्, दण्ड कसैले दिँदैन। राजा जनकले भन्नुभयो, बरु सीता अविवाहित बस्छिन्, तर यो नियम बदलिन्न। पछि भगवान श्रीराम आउनुभयो, धनुष उठाउनु भयो, सीतामाईको विवाह भयो, त्यो विजय भयो। तर त्यो शक्तिको विजय थिएन, त्यो राजा जनकको प्रतिज्ञाको विजय थियो। आज यो जनकको भूमिमा म कुनै बाचा गर्न आएको होइन, म कुनै घोषणा गर्न आएको होइन, म नेपाली कांग्रेसको तर्फबाट प्रतिज्ञा गर्न आएको। आज म यहाँ जे बोल्छु, यो प्रतिज्ञामा जे जे कुरा लेखिएको छ, यसको अक्षर लक्ष्य, प्रत्येक अक्षर नेपाली कांग्रेसको सभापतिदेखि गाउँ तहसम्म बसेको एउटा एउटा सदस्यले 5 वर्ष यसको पालना गर्नेछ। जस्तो सुकै असहज परिस्थिति होस्, सरकारमा होला, प्रतिपक्षमा होला, महलमा होला, सडकमा होला, तर राजा जनकले जस्तै कांग्रेसले आफ्नो प्रतिज्ञाबाट एक इन्च पनि आफूलाई पर सार्नेवाला छैन। मैले भर्खर एउटा भिजन अर्थात् हाम्रो परिकल्पनाको यो 10वटा बुँदाहरू यहाँ सार्वजनिक गरेँ। यसमा हामीले लेखेका छौँ, यो नेपाललाई हामी प्रत्येक नेपाली सम्मानित भएर बाँच्न पाउने बनाउनेछौँ। यो नेपालमा प्रत्येक नेपालीले सपना देख्न सक्ने र आफ्नो जीवनकालमा त्यो सपना साकार हुन सक्ने बनाउनेछौँ। यो नेपाललाई हामी पेटभरि खुवाउने अनि आफ्नो उत्पादनलाई संसारभरि चिनाउन सक्ने किसानको नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी छोराछोरीलाई पढाउँदै गर्दाखेरि ऋण काट्न नपर्ने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी ओखती गर्दै गर्दाखेरि डराउन नपर्ने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी हेलो, यो नेपाललाई हामी मौलिकतामा गौरव गर्ने तर सँगसँगै आधुनिकतामा लम्कने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी विश्वले स्वाभिमानी देश भनेर चिन्ने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी समुन्नतिमा लम्कने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी प्रत्येक नागरिक हैरानीबाट मुक्त भएको नेपाल बनाउनेछौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिज्ञा हो। यो 10 वर्षमा 15 वर्ष लाग्ला, यो 5 वर्षभित्रै सबै कुरा पुरा हुन्छन् भन्ने होइन, तर योभन्दा अगाडि अब नेपाली कांग्रेसका प्रत्येक पाइलाहरू, प्रत्येक निर्णयहरू यही लक्ष्य भेटाउनका निम्ति हुनेछन्। यो हाम्रो प्रतिज्ञा हो। यो प्रतिज्ञा गर्न म आज यहाँ आएको। यही प्रतिज्ञामा आधारित भएर हामीले आज केही सङ्कल्पहरू पनि यहाँ सँगसँगै गरेर लिएर आएका छौँ। हामीले गरेको यो प्रतिज्ञा पुरा नहुँदै गर्दा कसैले प्रश्न गर्न पाउँछ कि पाउँदैन? आलोचना गर्न पाउँछ कि पाउँदैन? एकदमै राम्रोसँग पाउँछ। अब प्रश्न गर्दै गर्दा कुनै युवक भाद्र 23 मा राज्यको गोलीबाट मारिएको जस्तो मारिनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब कसैले नकाब लगाएर सिंहदरबार जलाउन पाउँदैन, यो हाम्रो प्रतिज्ञा हो। हामी यस्तो नेपाल बनाउन चाहन्छौँ। भाद्र 23 र 24 गते थुप्रै तन्नेरीहरू सडकमा आए। ती तन्नेरीहरूको भावनालाई नेपाली कांग्रेस पार्टी सम्पूर्ण रूपमा ग्रहण गर्छ। तिनले के भनेका थिए? ती हाम्रै घरका छोराछोरी हुन्, ती हाम्रै भाइ भतिजाहरू हुन्। जेनजी भनेको कहीँबाट आएको होइन, हाम्रै हो। तिमीले हामीलाई इन्कार गरेको होइन, तर हाम्रो शैली हामीलाई बदल भनेको। तिनले प्रश्न गरेको, दाई बाले दुःख गरेर पढाए, आमाले ऋण काटेर पढाइन्, तर जागिर खोइ। दाई दुःख गरेर पढे, जागिर पाएँ, तर खल्ती खाली छ। मेरो डिग्रीले प्राप्त गरेको जागिरले मेरो खल्ती मात्र भरेर हुँदैन, आमाको चोलीमा पनि लगेर मैले दुई पैसा हालिदिनुपर्छ, खोइ। उसले सोधेको यति मात्रै हो। यी सबै प्रश्नको उत्तर लिएर आज हामी आएका छौँ। तपाईँको यो नेपालमा एउटा नौजवानले भनेको जस्तो कानुन ठुलाका लागि चयन, सानाको लागि होइन। यो अध्याय अब समाप्त भयो। अब नेपालको प्रधानमन्त्री वा नेपालको कोही पनि ठुलो व्यक्ति कुनै पनि काण्डमा मुछिएको कुरा नहुने कुराको ग्यारेन्टी नेपाली कांग्रेसले गराउँछ। यो हाम्रो प्रतिज्ञा हो। अब एउटा किसान खेती गर्ने बेलामा मैले खाद कहिले पाउँछु भनेर लाइन बस्नु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब एउटा युवकले लाइसेन्स लिन जाँदै गर्दा घुस दिनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब कसैले पनि झुटो मुद्दाको शिकार हुनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब हातमा फाइल बोकेर काठमाडौँको अदालत महिनौसम्म धाउनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। यो केवल खोक्रो भाषण होइन। कसरी गर्ने, कसरी सकिन्छ, के कारणले गर्दा भएन, त्यो प्रत्येक कुराहरूको खोजी गरेर आएका छौँ। अघि विश्वप्रकाश शर्माले भन्नुभएको जस्तो हिजो केही पनि भएको थिएन, अब सबै राम्रो गर्छौँ भनेर होइन। अघि विमल दाईले भन्नुभयो हिजो धेरै धेरै कामहरू भए, तर केही थुप्रै कुराहरू गर्नु बाँकी पनि छ। हिजो थुप्रै राम्रा कामहरू भए, तर केही गल्तीहरू भएकै छन्। त्यसको सुधार गर्ने सङ्कल्प र योजना बोकेर आएका छौँ आज हामी। आज हामीले 27वटा विषयमा एउटा एउटा कुरा लेखेका छौँ। यो लेख्नको लागि लेखेको होइन। म केही दिन सरलाई बसेर अहिले त्यस पछाडि काठमाडौँमा गएर आफै बसेर टिमसँग बसेर, तर म आफै बसेर यसको एउटा एउटा अक्षर लेखेर आएको। किनकि यो पटक हामीले भन्यौँ हामी घोषणा गर्दैनौँ, हामी प्रतिज्ञा गर्छौँ। प्रतिज्ञा गर्नुभन्दा पहिला लेखेको कुरा के हो, अर्कालाई लेख्न दिएर आएर पढ्ने होइन, आफैले लेख्नुपर्छ, आफैले बुझ्नुपर्छ, आफैले मान्नुपर्छ भनेर तयार गरेर आएको। यो 27वटा क्षेत्रमा शिक्षाको होला, स्वास्थ्यको होला, कृषिको होला, युवाको होला, महिलाको होला, दलितको होला, अल्पसङ्ख्यकको होला, ती प्रत्येक कुरालाई कसरी पुरा गर्छौँ भन्नका लागि 7 वर्षदेखि काम गरेका छौँ। एउटा एउटा क्षेत्रमा कसरी परिणाम ल्याउन सकिन्छ भनेर काम गरेका छौँ। त चोर, म असल, म भाटाले हानेर ठिक लगाउँछु। यसरी देश बन्ने भए धेरै पहिला बनिसक्थ्यो। देश यसरी बन्दैन। समस्या छ, समस्याको जरा कहाँ छ, समस्याको चुरो कहाँ छ, कुन ठाउँमा गएर ठिक बनायो भने परिणाम ठिक आउँछ, एउटा एउटा कुरा खोजेर त्यो गर्ने सङ्कल्प बोकेर यहाँ उभिएका छौँ। हामीलाई विकास चाहिएको छ, हामीलाई प्रगति पनि चाहिएको छ, तर हाम्रो अधिकारहरू गुमाए पहिचानको महत्त्व के हुन्छ भन्ने कुरा मधेसलाई भन्दा कसलाई थाहा होला? प्रत्येक जाति, प्रत्येक समुदाय, प्रत्येक भाषा, प्रत्येक संस्कृति, प्रत्येक धर्मलाई